हिजो बिहान उठ्ने बित्तिकै तपाई हामी सबैको न्युज फिडमा एउटा डरलाग्दो समाचार आयो, सिडनीको बोन्डी बीचमा मास सुटिङ भयो भनेर। हामी मध्ये धेरैको साथीभाइ, छोराछोरी या रिलेटिभ्स अस्ट्रेलियामा हुनुहुन्छ र यो न्युज सुन्ने बित्तिकै सबैको मनमा एउटै मात्र डर थियो कि मेरो साथी अथवा मेरो मान्छे सेफ छ त? अस्ट्रेलियालाई हामी सेफ हेभन मान्थ्यौँ। अमेरिकामा गोली चल्दा हामीलाई त्यति डर लाग्दैन, किनभने त्यस्तो घटना अमेरिकाको लागि नर्मल जस्तै भइसक्यो। तर अस्ट्रेलिया, त्यहाँ त यस्तो हुन नपर्ने। त्यहाँ पनि मास सुटिङ हुन थाल्यो। 1996देखि आजभन्दा 29 वर्ष अघिदेखि अस्ट्रेलिया वर्ल्डकै लागि गन कन्ट्रोलको एउटा गोल्ड स्ट्यान्डर्ड थियो। तर डिसेम्बर 14, 2025ले त्यो हिस्ट्रीलाई चेन्ज गरिदियो। आजको भिडियोमा हामी यो घटनाको न्युज मात्र होइन, यो किन र कसरी घट्यो भनेर एनालाइज गर्छौँ। कसरी एउटा सेफेस्ट कन्ट्रीमा यस्तो ठुलो सेक्युरिटी ब्रिच भयो त? के अब अस्ट्रेलिया पनि अमेरिका जस्तै अनसेफ हुँदैछ? आउनुहोस् सुरु गरौँ क्युरियस नेपालको यो नयाँ भिडियो। यो घटना बुझ्नलाई हामी अलिकति हिस्ट्रीमा फर्किनुपर्छ। कुरा 1996को हो। त्यति बेला अस्ट्रेलियाको पोर्ट अर्थरमा एउटा मान्छेले 35 जनाको ज्यान लियो मास सुटिङ गरेर। त्यो घटनाले अस्ट्रेलियालाई यति ठुलो सक दियो कि त्यो बेलाका प्राइम मिनिस्टर जोन हावर्डले एउटा बोल्ड डिसिजन लिनु पर्यो। उनको डिसिजनपछि देशभरिबाट बन्दुकहरू फिर्ता लिइयो, नागरिकहरूको बन्दुक। यसलाई गन बाइब्याक स्किम भनिन्छ। गभर्मेन्टले जनताबाट 6,50,000वटा बन्दुक किनेर डिस्ट्रोय गर्यो। त्यो दिनदेखि हिजोसम्म अस्ट्रेलियामा यस्तो मास सुटिङ भएको थिएन। हामी नेपालीहरूले अस्ट्रेलिया जान खोज्नुमा यो एउटा पनि मुख्य कारण हो, किनभने अस्ट्रेलिया अरू देशभन्दा केही सेफ थियो। हामी सोच्थ्यौँ कमसेकम अस्ट्रेलियामा अमेरिकामा जस्तो स्कुलमा गोली त चल्दैन। तर हिजोको बोन्डी बीचको घटनाले त्यो 29 वर्षको सेफ्टी स्ट्रिक तोडिदियो। अब कुरा गरौँ बोन्डी बीच घटनाको। बोन्डी बीच जुन सिडनीको सबभन्दा बिजी र आइकोनिक ठाउँ हो, त्यहाँ 81 गोली चल्न थाल्यो। सुटर कोही टेररिस्ट थिएन, कोही इलिगल स्मगलर पनि थिएन। उनीहरू थिए एउटा 50 वर्षको लोकल बुवा र उसको छोरा।
Assalamu alaikum, brothers. We're here at Bankstown Station, spreading dawah, doing the work of the Prophets, continuing the work of the Prophets. We need to spread the message that Allah is one and Muhammad is the last messenger of Allah. Guys, spread dawah wherever you can. Spread the message that Allah is one wherever you can.
सबभन्दा डरलाग्दो कुरा के हो भने पुलिस इन्भेस्टिगेसनमा के देखिन्छ त? ती सुटरहरूसँग भएको बन्दुक लिगल नै थिए, ती बन्दुकहरू रजिस्टर्ड थिए, कुनै इलिगल तरिकाले किनिएका बन्दुक थिएनन्। सुटरसँग एउटा होइन 6वटा बन्दुक, त्यही पनि लाइसेन्सवाला बन्दुक थियो। अनि यहीँनिर आउँछ हाम्रो आजको मेन क्वेसन। एउटा यस्तो देश जहाँ गन ल यति स्ट्रिक्ट छ, एउटा मेन्टल्ली अनस्टेबल मान्छेले 6वटा बन्दुक कसरी राख्न पायो? यहाँनिर हामीले अस्ट्रेलियाको नेसनल फायरआर्म एग्रिमेन्टको एउटा लुप होललाई बुझ्नुपर्छ। यसलाई भनिन्छ जेन्युइन रिजन क्लज। अस्ट्रेलियामा बन्दुक किन्नलाई तपाईँले सेल्फ डिफेन्स भन्न पाउनुहुन्न, तपाईँले एउटा भ्यालिड रिजन देखाएर मात्रै बन्दुक किन्न पाउनुहुन्छ। अमेरिकामा जस्तो सेल्फ डिफेन्सको लागि लाइसेन्स लिएर बन्दुक राख्न नपाइने रहेछ अस्ट्रेलियामा। भ्यालिड रिजनको कुरा गर्ने हो भने यदि तपाईँ कुनै फार्मर हो या स्पोर्ट्स सुटर हो भने तपाईँले बन्दुक राख्न पाउनुहुन्छ। हिजोको सुटरले यही सिस्टमलाई ह्याक गर्यो। उसलाई रिक्रेसनल हन्टर या स्पोर्ट्स क्लब मेम्बरको रूपमा रजिस्टर गरिएको थियो। सिस्टमले भन्यो यो मान्छे त क्लब मेम्बर रहेछ, क्लिन रेकर्ड छ, अनि उसलाई लाइसेन्स दियो। तर सिस्टमले यो चेक गरेन कि त्यो मान्छेको मेन्टल स्टेट कस्तो छ या घरभित्र कस्तो टेन्सन चलिरहेको छ, यसको ब्याकग्राउन्ड के हो र कहाँबाट माइग्रेट भएर आएको हो, केही पनि चेक नै भएन। यो अस्ट्रेलियाको एउटा सिस्टमेटिक फेलियर भनेर मान्नुपर्छ, किनभने यो घटना त्यो ब्लाइन्ड स्पट हो जसलाई ब्युरोक्रेसीले देख्न सकेन। यो केसमा कागजमा सबै कुरा ठिकै थियो, तर रियालिटीमा त्यो मान्छे एउटा टिकिङ बम जस्तै थियो। उसले आफ्नो छोरासँग मिलेर यति ठुलो मास सुटिङ गर्यो। यो दुःखलाग्दो घटनाको बीचमा एउटा आशाको किरण पनि छ। जब गोली चलिरहेको थियो, सबैजना भागिरहेका थिए। त्यति बेला एउटा fruit shop owner Ahmed Al अहमदले आफ्नो ज्यानको बाजी लगाएर भए पनि त्यो गनम्यानलाई ट्याकल गरे। अहमद एउटा माइग्रेन्ट वर्कर हुन्, हामी जस्तै विदेशमा दुःख गर्न गएका मान्छे। उनले न त पुलिसको ट्रेनिङ लिएका थिए, न त उनीसँग कुनै हतियार नै थियो, तर उनको बहादुरी र इन्स्टिङ्क्टले धेरैजनाको ज्यान जोगायो। अहिले अस्ट्रेलियन मिडियाले उनलाई हिरो भनिरहेको छ। यसले के देखाउँछ भने क्राइसिसको बेला नर्मली आउटसाइडर्स वा इमिग्रेन्ट नै बहादुर बनेर डिफेन्स बनेर उभिन्छन्।
अरूको लागि। बोन्डीमा हिजो अहमद नभएको भए क्याजुअलिटी नम्बर धेरै माथि पुग्थ्यो होला, सयौँजनाले ज्यान गुमाउँथे होला। अब आजको सबभन्दा क्रिटिकल क्वेसन, के अस्ट्रेलिया पनि अब अमेरिका बन्ने बाटोमा छ त? धेरै प्यारेन्ट्सहरू अहिले आत्तिनु भएको छ, तर हामीले इमोसन र डाटालाई छुट्याउनुपर्छ। अमेरिकामा डेली एभरेजमा 100 भन्दा धेरै गन सुटिङबाट हत्या हुन्छ। अस्ट्रेलियामा यो 29 वर्षपछिको पहिलो घटना हो। त्यसैले स्ट्याटिस्टिकल्ली हेर्ने हो भने अस्ट्रेलिया अझै पनि अमेरिकाभन्दा हजारौँ गुणा सेफ छ। तर इम्युनिटी भन्ने कुरा चाहिँ सकियो अस्ट्रेलियाको। अस्ट्रेलिया सेफ छ है भन्ने कुरामा अब शङ्का पक्कै पनि उत्पन्न हुन्छ। हामीले के बुझ्नुपर्छ भने सेफ्टी भनेको ग्यारेन्टी होइन, यो एउटा मेन्टेनेन्स र म्यानेजमेन्ट गर्ने कुरा हो। जस्तै पुरानो घरलाई मर्मत सम्भार गरेन भने त्यो जुनसुकै बेला पनि लड्न सक्छ। त्यस्तै अस्ट्रेलियाले आफ्नो 1996को कानुनलाई अपडेट नगर्दा यो दुर्घटना भयो। एक्सपर्टहरूले यसलाई नेसनल फायरआर्म एग्रिमेन्ट 2.0 को आवश्यकता पनि भनेका छन्। अब अस्ट्रेलियामा फेरि ठुलो पोलिटिकल डिबेट सुरु हुन्छ। पक्कै पनि लहरू अझै टाइट हुन सक्छन् र इमिग्रेन्टमाथि अझै धेरै निगरानी पो हुन सक्छ कि, त्यो पनि भन्न सकिँदैन। अब अन्त्यमा यो घटनाले हामीलाई एउटा रियालिटी चेक दिएको छ। विदेश जानु भनेको समस्याबाट भाग्नु होइन, नयाँ किसिमको समस्यासँग जुझ्नु हो। जो साथीहरू अस्ट्रेलियामा हुनुहुन्छ प्लिज आफ्नो सेफ्टीको ख्याल राख्नुहोला र नेपालमा बस्ने प्यारेन्ट्सहरू तपाईँहरू पनि धेरै नआत्तिनुहोस्। यो एउटा एक्सेप्सनल केस हो अस्ट्रेलियाको लागि, मतलब एउटा अपवाद हो। अहमद अल अहमद जस्तो हिरो मान्छेहरू पनि छन् अस्ट्रेलियामा र अस्ट्रेलियाको सिस्टमले यसलाई एड्रेस गर्न एक्सन पक्कै लिनेछ। तर हामीले एउटा कुरा चाहिँ बुझ्नु पर्यो, दुनियाँमा पर्फेक्टली सेफ ठाउँ कतै पनि छैनन्। हामी जहाँ गए पनि सिचुएसनल अवेरनेस र सतर्कता चाहिन्छ। नेपाल पनि सबै कुरामा सेफ छ भन्न सकिँदैनन्। हो, नेपालमा यस्तो मास सुटिङ नहोला, कसैले गन अन्धाधुन्द नचलाउला, तर पनि नेपालमा दैनिक सयौंले ज्यान गुमाइरहेका हुन्छन् सडक दुर्घटनाको कारण। वर्षेनी हजारौंले बाइक एक्सिडेन्टबाट नेपालमा ज्यान गुमाउँछन्। तपाईँ कहाँ हुनुहुन्छ? अस्ट्रेलियामा हुनुहुन्छ भने तपाईँको अवस्था के छ कमेन्ट गर्नुहोला। तपाईँको फ्यामिली अथवा कोही अस्ट्रेलियामा छ भने पनि कमेन्ट गर्नुहोला। हामी हरेक हप्ता यस्तै इन्फर्मेटिभ कन्टेन्ट लिएर आउँछौँ। यदि तपाईँलाई हाम्रो कन्टेन्ट मन पर्यो भने प्लिज हामीलाई सब्सक्राइब गरिदिनु होला। हामी हरेक हप्ता यस्तै दुःख गरेर भिडियो बनाउँछौँ। तपाईँको एउटा सब्सक्राइबले हामीलाई साँच्चीकै मोटिभेट गर्न सक्छ। हामी फेरि अर्को यस्तै कन्टेन्ट लिएर आउने नै छौँ। धन्यवाद।